बिगबिगी हो त त्यसो भए?
होइन, अब त्यो कुरा त जहाँ पनि अब तपाईँको सटरै पछि चलेको पनि छ, भएको पनि छ, बिरामी आएका पनि छन्, ज्योतिषहरू पनि छन्, झाँक्रीहरू छन्, माताहरू पिताहरू पनि छन्। अब भएको छैन भनौँ मैले, ओहिरो लागेकै छ, जाँदा जाँदा दौडिँदा ढ्याङ्ग्रो ठोकेकै छ, भएकै छ। होइन, कति भयो कति भएन, कति हुने कति नहुने, कति राम्रा कति नराम्रा, कति एउटा तपाईँको सिद्ध कति असिद्ध छुट्याउँ भन्ने कुरा गरेको हो कि जस्तो मलाई लागेको छ।
अब यो एउटा त यो धर्म बचाउने अभियान भनिरहेका छन् भने कतिपयले यसलाई चाहिँ धर्म बचाउने होइन, ठगिएका नेपाली बचाउने अभियान भनिरहेका छन्। वेदिका केसी यो आफ्नो जुन अहिले खालको जुन एउटा अभियानमा भनौँ न उहाँले उठाउनु भएको विषय एक ढङ्गबाट अभियानै हो। अब यो धर्म बचाउने र नेपाली जनतालाई ठग्नबाट बचाउने अभियानमा वेदिका केसी सफल होला?
सफल एउटा सत्य र जायज यथार्थ हो, निष्पक्ष जायज हो छ यी कुराहरू भने तपाईँको सफल हुनुहुन्छ। किन त भन्नाले सत्यलाई साथ हामीले दिएनौँ भने हामी वैदिक सत्य सनातनका हामी देशका मान्छे होइनौँ। हामी आजसम्म अधर्म र असत्य आँखा छोपी लुकी छिपी संसार गर्नाले हामी चकनाचुर भएको, हाम्रो त धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको, कहिले पनि सत्यलाई साथ नदिएर यो सबैले झुट छलकपटले मात्रै यस्ता भएको हो। किनभने ठगेर खानको लागि दुई चार पैसा कमाउनुको लागि मात्रै त तपाईँको व्यापार गर्न सकिन्छ, काम गर्न सकिन्छ, श्रम गर्न सकिन्छ, देश विदेश जानुपर्छ। तर नभएका कुरा भगवानको नाम लिएर भगवानको उ गरेर ठगेर किन खाने? यसले गर्दा कुकृत्य भयो, अत्याचार भयो, राम्रो भएन भन्न खोजिएको हो। उसले गरेका कुराले किनभने एउटा ठगिएर विचलितमा परेका मान्छेहरूलाई पनि न्याय हो नि त। यो के हो त? अब सबैजना मिलेर आनन्दसँग सबैजना बसेर होइन, वैदिक सत्य सनातनमा हामी जतिजना छौँ, हेर्नुहोस् अब 94% ओमकारका मान्छे हौँ हामी होइन। हामीलाई कुनै पनि बरु बाहिर आउने कुनै पनि शक्तिलाई अलिकति छेकबार गर्नको लागि अहिले उसले गरेको कुरा ठिक छ। हामीले किनभने धर्मगुरुहरू, कथावाचिकाहरू, अब धार्मिक अभियन्ताहरू कसैलाई आरोप प्रत्यारोप लाएर तल माथि यो फलानु ढिस्को यस्तो भन्न खोजिएको होइन। कति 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 कमजोरी छ, कति राम्रो नराम्रो के छ, आजसम्म आफैले गरेको आफैले चित्त नबुझेको यदि भए पनि यो कारणले यो अभियानले अहिले छलफलको ढोका खोल्छ। यो छलफलमा आएर छातीमा हात राखेर सबैले सत्य गर्नेतिर लागि भने हाम्रो आम देश विकास र यो अलिकति राष्ट्रलाई पनि ठुलो तपाईँको रक्षा हुन्छ जस्तो मलाई लाग्छ।
धर्मकर्ममा हजुर एकदमै धेरै मठ मन्दिर जानुहुन्छ, धेरै सेवा गर्नुहुन्छ, सँगसँगै आस्था राख्ने व्यक्ति हुनुहुन्छ। वेदिका केसीले भनेको कुरालाई मान्ने हो भने काठमाडौँका त्यस्ता मन्दिरहरू छन् जहाँ शक्तिशाली मन्दिरहरूलाई माटो मुनि दबाएर राखिएको छ भनेर एउटा भिडियो नै पोस्ट गर्नुभएको थियो। के हो नेपालमा त्यस्ता शक्तिशाली मन्दिर छ जो अहिलेसम्म नेपालीले देख्न पाएको छैन? मठ मन्दिरहरू इट्टाले ढुङ्गाले मुनि छोपेर राखेको छ अरे क्या शक्तिलाई।
अब यो कुरा जायज कुरा हो, सत्य नै कुरा हो। कतिपय कुरा अब म धार्मिक, म एउटा आस्था चाहिँ राख्छु, म धेरै धार्मिक भन्दा नि धर्ममा भन्दा पनि कर्ममा बढी आस्था राख्छु। एउटा भित्रै आत्मादेखि स्वधर्म विचारले स्वविवेकले बोलेर हिँडोस्, कसैलाई लुटौँ चुटौँ खाउँ नभनोस्। धर्मभन्दा ठुलो परम धर्म त्यही हो। कुरो बुझ्न भएन। एउटा तपाईँको कुवा नै पनि गङ्गा हुन्छ, मनमा चङ्गा त लोटेमा गङ्गा भने जस्तो। अहिले कतिपय कुरा उदाहरणको लागि भगवानलाई हुनुपर्ने तपाईँको स्नान गराउनु पर्ने दुध पानी जलदेखि लिएर शुद्ध नभएका पनि कुराहरू छन् यहाँ। र अर्को कुरा कतिपय कुराहरूले मान्छेले यहाँ चाहिँदा नचाहिँदा कुराहरू गरेर बसेका पनि छन्। भगवानलाई नै तपाईँको अब मैले भनेको नि, अब सिसा झ्यालमा पर्दा लगाएपछि भित्र देखेन भने जस्तै भगवान कहाँ पनि पर्दा लाएर बसेर ढाँट छलका कपटहरू जुनसुकै ठाउँमा पनि अहिले प्रचार प्रसार अलिक बढेका पनि कुराहरू अनुभव भएका छन्। तर यस्तै कारणले किन भन्दाखेरि हुनुपर्ने कर्म नगरेर अलि सिद्ध अलिकति शक्ति तेज हिजोको तपाईँको हेर्नु साधना गरेर तपाईँको एउटा राष्ट्र निर्माणको लागि, राष्ट्रमा एउटा लडाइँको लागि जहाँ जहाँ गयो तपाईँको गढी गढीहरूमा अहिले गढी भनिएको ठाउँ तपाईँको एउटा शक्तिको लागि मठ मन्दिरहरू थपना गरिएको छ होइन। त्यस्तै गरिकन उहाँले भनेका कुराले कतिपय कुराहरू अलिकति ओझेलमा परेका पनि छन्, छैनन् होला भन्न सकिन्न। तर अब त्यस्तो नगरौँ, त्यस्तो जानबस भुलबस रहेछ भने नि विज्ञहरूले बताइदिएर उहाँलाई पनि सपोर्ट होस्, हामीले नबुझेको कुरो हामीलाई पनि बुझाइदिए भन्ने कुरा भयो भने त्यसलाई एउटा अब तपाईँको नितान्त पुरा टिम, धार्मिक टिम बस्नु पर्यो होइन। धार्मिक अभियन्ता, धार्मिक गुरु, कथावाचक वाचिकाहरू, यति दफा उति दफा भन्ने त्यहाँ पनि छ होइन। संविधानको भगवानको संविधानको भगवानको कानुन छ, भगवानको कानुनलाई त ख्याल ख्याल मानेर पो हिँड्या हो त। झन् सबैभन्दा जड र सत्य त्यो थियो। तर त्यो कारणले गर्दा अब भगवानको संविधानमा र भगवानको कानुनमा के रहेछ, आम बुद्धिजीवी व्यक्ति, धार्मिक गुरुहरूदेखि लिएर सबै अभियन्ताहरू बसेर छलफल गरौँ, जायज के नाजायज के, राम्रो के नराम्रो के। हिजो अलिकति आर्थिक कारणले गर्दा त्यस्ता अहिले त्यो नानीले वेदिकाले भने जस्तो कतिपय कुराहरू छोपिएर पनि, दबिएर पनि, वास्ता नगरेर पनि, शक्ति सिद्ध भएको व्यक्तिलाई नचिनेर पनि भएको हुन सक्ला। त्यसको पनि खोजी नीति गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब ती मठ मन्दिरहरू वेदिकाले जति थाहा पाइन्, के नेपालका धर्मगुरुहरूले थाहा पाएको छैनन् त त्यो कुराहरूलाई? यदि अहिले त पछिल्लो समय हेर्ने हो भने शक्तिको अभाव भएको नेपालमा ती शक्तिहरू पैदा गरेर बाहिर निकालेर कुनै सदुपयोग पो गर्न सक्थे कि? के वेदिकाले थाहा पाएको शक्ति, माटोमुनि भएको शक्ति धर्मगुरुहरूले थाहा पाएनन् अथवा धर्मको अभियन्ताहरूले थाहा पाएनन्?
होइन, थाहा पाएको पनि हो, थाहा पाएर बिर्सेको पनि हो, भुलेको पनि हो, चाहेको पनि हो, नचाहेको पनि, सबै कुरा हो। सबसे बडा सबैभन्दा ठुलो अहिले के चाहिँ भयो भने सबैभन्दा ठुलो को भन्दा म सबैभन्दा ठुलो को भन्दा सबसे बडो रुपियाँ होइन। रुपियाँले गर्दाखेरि तपाईँको घरमा बाबुबाजेले गरेर पूजा गरेर राखे सातौँ पुस्ता अगाडिको त कुलदेवता त अब अहिले त्यो मन्दिर भनौँ एउटा शिला बिक्री होला जस्तो अवस्था गरिएको छ। त्यो कारणले गर्दा पनि कुनै एउटा तपाईँको एउटा आँखा लोभी मन पापी भएका कारणले पनि केही कुराहरूको अलिकति असिद्ध भयो कि भन्न पनि सकिन्छ। र धार्मिक मठ मन्दिरदेखि लिएर सारा कुराहरूमा राजनीतिकदेखि लिएर सारा नियुक्ति गरेर मेरा र तेरा मान्छे भन्ने नभइकन होइन, जस्तो एउटा मन परेर चन्दन भने बेला बेला लगिदिने मान्छे 15-16 वर्ष एउटा जो पनि एउटै मन्दिरमा ड्युटीमा बस्ने खट्ने सुरक्षा निकायदेखि लिएर साराको पनि अन्त्य हुनुपर्छ। जसले निष्ठा र कर्म सत्य गर्न सक्छ त्यसलाई स्थान दिनुपर्छ भन्ने कुरामा अब कतिहरू ओझेलमा परेर छन्, कति सिद्ध पूजापाठ नगरिएका छन्, कति ताला मात्र लगाएर राखेका छन्। हेर्नुहोस्, नजानेका झन् ठुलो पावर र तेज उसैलाई वास्ता नगरेका मठ मन्दिरहरू पनि हाम्रो यहाँ छ। तपाईँले भनेकै जस्तो हाम्रो एउटा अथाह शक्ति छ भगवान्को यहाँ होइन, अथाह शक्ति भगवान् पशुपतिनाथकै अथाह छ। इन्डियामा भगवान् पशुपतिनाथको नाम लिने बित्तिकै मान्छे झस्किन्छ, तर हाम्रो यहाँ चाहिँ पशुपतिनाथलाई त्यति मान्छेले नजिकको तीर्थ हेला भने जस्तो गरेको पनि होला, के होला कसो होला। तर यो सानो एउटा नानी लक्ष्मी जस्तो एउटा सिधै बोलेको राम्रै बोलेको रहेछ भने नराम्रो बोलेको रहेछ कि के रहेछ त, अब छानबिन गरौँ, मिटिङ बसौँ, छलफलमा बसौँ, सभा बसौँ होइन, सत्य सभा गरौँ न, लडाइँ कल झगडा गर्ने होइन नि त। मलाई त्यसो भन्ने थियो पखलास भनेर इन्टरभ्यूमा बोल्ने थर्काउने कुरा होइन, ए हो रहेछ भने छलफल गरौँ न त भनेर। किनभने धार्मिक र आस्था भएको मान्छे रिसा हुँदैन। हेर्नुहोस्, अधर्मी र अधार्मिक मान्छेले मात्र रिस गर्ने हो। त्यसो भएको हुनाले के रहेछ यो एउटा कुरा जायज रहेछ भने झन् एउटा हामीलाई आर्थिक भनौँ उन्नतिदेखि लिएर भगवान्लाई अलिकति हामीलाई शक्ति चाहियो होला, शक्ति प्रकटदेखि लिएर लक्ष्मीको वास हुने पनि हेर्नुहोस् विनाश भएका कारणहरू कति होलान्। त्यो कुरा यदि हो भने सत्य साबित भयो भने त्यसलाई कार्यान्वयन गरौँ, तर छलफलमा जाउँ। त्यसले मलाई यस्तो भन्ने, त्यो अस्तिको 22 वर्षीय मान्छे हामी 60 वर्ष बुद्धि र ज्ञान भगवान्ले वास गरेर तेजको लागि तपाईँ 60 वर्ष 6 वर्ष भन्ने हुँदैन। मेरो चाहिँ भनाइले के रहेछ यथार्थ। अब हामी धर्मसभा गर्नु पर्यो मेन कुरा।
भने चाहिँ अब बरु उनले उठाएको विषयलाई मनन गरेर के छ कसो छ अनुसन्धान गरेर बरु उनले उठाएको विषयमा थप प्रोत्साहन गरेर अझ धेरै धर्म, संस्कार, संस्कृति, माता झाँक्री भन्ने कुरालाई व्याख्या गरेर फिजाउन सकिन्छ। तर उनलाई खेतो खन्ने, उनको पत्ता साफ गर्न खोज्यो भने आफैमाथि बन्चरो हानिन्छ भन्ने हो।
अनि बन्चरो हान्नेकै जस्तो झन् अज्ञानता भयो नि। कसले ज्ञानका कुरा र छिपिएका कुरा केही नबुझिएका कुरा कसैले देखाउँछ भने यो हो कि त हेरौँ न त या भनेर एउटा कुरा तपाईँको धर्मसभा चाहिँ बस्नुपर्छ। किन भन्नु होला भने कहिले पनि सत्य वचन भनेको सानाले बोल्न सक्छ। हेर्नुहोस्, हाम्रो हिजोदेखि कथन छ नि, साना साना बालबच्चाले नि भगवान्ले बोले बोल्छन् है, भगवान्ले बास गरे हुन्छ है भनेको जस्तै उसमा पनि यति शक्ति होला, के रहेछ कसो रहेछ। अब धर्मसभा बसौँ। अबदेखि आइन्दादेखि वैदिक सत्य सनातनलाई सत्यमै अगाडि बढाउनुपर्छ भन्ने कुरा सबले जानौँ। पैसाको लागि, आस्थाको लागि, केही पद पावरको लागि कहिले पनि धर्म नाश गर्ने कर्म नगरौँ। एउटा अहिले पनि हिजो हामीले भुलवश जे पनि गरेर वास्तव व्यस्तै नगरेर छ भने एउटा वेदिका केसी बहिनीले ल्याइदिएको कुरा राम्रो रहेछ भने यसलाई धर्मसभाबाट टुङ्ग्याउनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले उनको ज्यानको खतरा छ भनेर उनी स्वयंले बोलेका छन् नि, के हो वेदिका केसीको ज्यानको खतरा होला त?
होइन, यहाँ राम्रो बोल्ने मान्छेको, हो कुरा बोल्ने मान्छेको, जायज बोल्ने मान्छेको केही कुरा कसैले छलकपट गरेर खाएको कुरा गरिदियो भने त्यो सबसे ठुलो दुश्मन भयो होइन। मलाई चाहिँ के लाग्छ भने त्यो त एउटा राम्रो कुरो हो होइन, राम्रा कुराको आवाज निकाल्नेलाई राज्यले सुरक्षा दिनुपर्छ। के हो भनेर राज्यले छलफल गराउनुपर्छ। धर्मसभा त हामी राज्यकै सबैको कुरा हो नि, यो जहाँसम्म लाग्छ हाम्रो राज्यले नै चाहन्छ, किन अहिलेको सरकारले त्यो कुरा चाहेको पनि छ। के रहेछ किन भन्दाखेरि असुरक्षा जब भएको र सत्य कुरा गर्ने बित्तिकै हाम्रो राष्ट्रमा असुरक्षा हुनु भनेकै धर्मको नाश हुनु हो। सत्य कुरा बस्नेलाई त सम्मान भएको भए पो राम्रो हुन्थ्यो, तर त्यस कारणले के हो, तुरुन्त राज्य होस् सबै अब भनौँ भने विज्ञहरू बसेर एउटा धर्मसभा छिटोभन्दा छिटो गर्नुपर्छ र यसका समाधान के हो, कति त्रुटि, कति राम्रो, कति नराम्रो, कति बुझेका कति नबुझेका कुरा नरिसाइकन धर्मसभामा ससम्मान सबहरू धर्मगुरुहरू आएर सभा बस्नुपर्छ जस्तो मलाई लाग्छ।
भगवानको बास, भगवान जन्मेको देश नेपाल भन्छन्, तर यही ठाउँमा धेरैजसो धर्मको नाममा विकृति भयो, धर्मको नाममा ठगियो भनेर विवाद आउँछ। उसो त हेर्ने हो भनेदेखि हिजोको विभिन्न सप्ताहदेखि त्यस्तै कोटी होमदेखि विभिन्न खालका विवादहरू नेपालमा हुने गर्दछन्। सबैभन्दा धेरै धर्ममाथि विश्वास गर्ने नेपाली र सबैभन्दा धेरै भद्रगोल र विवाद हुने पनि नेपालै, किन यस्तो?
यो तपाईँलाई मैले पहिल्यै भने, हाम्रो देशमा के भने धार्मिक राष्ट्र सामन्ती सृष्टि, सृष्टि पहिलादेखि सामन्ती सोचक धार्मिक राष्ट्र होइन। अब तपाईँको कोटी होम भन्दा नि लुटी होम तन्त्र जस्तो गर्न भएन धर्ममा, किनभने कोटी होम भनेको त राष्ट्र एउटा राष्ट्र आम जनता राष्ट्रको कल्याणको लागि गरिने चिज हो नि। त्यस्तोलाई तपाईँको धावा बोल्नु एउटा हामीलाई पनि अपराधै लाग्छ। तर आजसम्म त्यस्तो संसार गरियो, खोइ कर्मनिष्ठा कहाँनिर के भयो, यति करोड खाएर फलानु भाग्यो, यति लयो, फलाना वृद्धाश्रम बनाउँछु भने बनाएको छैन, यति खाए, प्रचारबाजी नि गाडी 10-15 वटा ल्याएर हर्र हुर्र गरे, साउन्ड सिस्टम बजाएर ए अल्लाह मल्ला बनाए, हामीले घरमा अलिकति ऋणै काटेर भए नि हाल्यौँ चन्दा, अहिले त केही पनि भएन, हामीले त पायौँ डन्डा भन्ने कुरा त मैले धेरै ठाउँ सुनेको छु। यो कुरालाई पनि हुनु हुँदैन। हेर्नुहोस्, यहाँ चाहिँ मैले तपाईँले भनेको कुरा के भन्यो भने पहिलादेखि धर्म गरेरै खाए, सत्य गरेरै खाए नेपालमा डलर फल्छ। यहाँ त अधर्म गरेर धेरै ठगेर खान पाइन्छ, कुकृत्य र भ्रष्टाचार अन्याय अत्याचार नजाई असत्य बोले धेरै हुन्छ भनेर त्यो कुबाटो हिँडेको हुनाले मात्र हामीलाई यस्तो भएको हो। नत्र यो वैदिक सत्य सनातन धर्म राष्ट्रमा धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको कारणले यो भएको। सामन्ती सृष्टि भने के भने राजनीतिकले जहाँ सामन्ती गरेर ल्याए त्यसको अन्त्य भएर सत्यलाई साथ दियोस् त सबै कुरो निर्मूल भएर जान्छ। अथाह शक्ति यहीँ नै छ। हाम्रो देवी देवताका भए तपाईँ हामीले मजासँग पूजापाठ गरेर सुपिरोसँग नुहाइधुवाइ गरेर यही नेपालमा विश्वको डलर फल्ने शक्ति भएको राष्ट्रमा यही धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको कारणले अलिक कम भएको जस्तो मलाई पनि लागेको छ।
अहिले देशमा सरकार पनि जेनजीकै छ, तर जेनजी अभियन्ताकै बिगबिगी र चकचकी पनि छ। जेनजी अभियन्ताले नै धर्मको लागि यति धेरै चासो राख्नलाई सकारात्मक मान्न सकिन्छ?
सकारात्मक राम्रो कामलाई सकारात्मक मान्नुपर्छ, नराम्रो कामलाई नकारात्मक मानौँ न। हामीले यति नै छुट्याउनु पहिला राम्रोलाई हाम्रो भनौँ न, हाम्रो मात्रै राम्रो होइन क्या। अब राम्रो मान्छेले बोलेको कुरालाई त्यसले यस्तो बोले उस्तो बोले त्यो यस्तो र उस्तो भन्ने चलन छ हाम्रो, अनि अर्काले नि हो हो भनेर। अहिले त छर्लङ्ग राम्रो नराम्रो भ्रष्टाचार अत्याचार तस्करी भ्रष्टाचारी को को हो के रहेछ भनेर त अहिलेका युवा जेनजीहरूले नयाँ सरकारले त छर्लङ्ग देखाएको त छ नि। अझै पनि अर्काको कुरामा पछि लागेर नहुने कुरामा दौडिने कामको अन्त्य गरेर सत्य र यथार्थ के हो त्यसलाई साथ दिनेमा सबैजना लाग्नुपर्छ। मेरो चाहिँ भन्यो भने मैले कसैको विरोध सपोर्ट नभइकन नि अब धर्मसभा धर्मको विषयमा उठेर आएका कुरा धर्मसभा तुरुन्त हुनु पर्यो। कुनै पनि अब झाँक्री ज्योतिष गुरुहरू कोही पनि रिसाउनु भएन, सत्य रथर भनेदेखि हामी पनि छलफलमा बसौँ भन्नुपर्छ। माताहरूले पनि राम्रो हो भने राम्रो माता राम्रै हो नि, नराम्रो हो भने किनभने सिद्धै नभएको विद्यै नभएको अर्कालाई त्यो नचाहिँदो गरेर हामीले खाएको नि त अपराध लाग्छ, किरा परेर मरिन्छ भोलि होइन, नर्कमा परिन्छ भन्ने ख्याल गरेर यसलाई हो ठिक कुरो उठ्यो भनेर एउटा स्वागत मान्नुपर्छ हामीलाई। किनभने राम्रालाई छान्ने मात्रैमा भयौँ भनेदेखि छलफल गरौँ न। मलाई चाहिँ जहाँसम्म लाग्छ अब तुरुन्तै धेरै यो हाम्रो तपाईँको मिडियाबाजी गर्ने यो गर्ने भन्दा पनि यस्ता कुराहरू आउने बित्तिकै सामाजिक अभियन्ताहरूदेखि लिएर सबले पनि के भने यसको समाधानको लागि के भने तुरुन्तै सभा बस्ने, राष्ट्रले होस्, हामी धार्मिक गुरुहरू होस्, कथावाचिका होस्, पण्डितज्यू जोसुकै हुनुहुन्छ होइन, उहाँहरूले पनि छिटोभन्दा छिटो राम्रो तरिकाले एउटा धर्मसभा बसाउन। हाम्रो धर्मसभा नभएको यो देशमा हामीले थाहा पाएदेखि भएको छैन। यहाँ त हेर्नुहोस् बरु अरू अरू सभा हुन्छ, राजनीतिक सभा हुन्छ, लुट सभा हुन्छ, झुट सभा हुन्छ, आजसम्म धर्मसभा भएको छैन। यसको चाहिँ छिटोभन्दा छिटो गरौँ र अनि यसले छिटोभन्दा छिटो न्याय पाउँछ जस्तो मलाई लाग्छ।
हजुरले त वेदिका राधिका दासीसँग तस्बिर खिच्नु भएको रहेछ, कति बेला र के का कतिको विश्वासले खिच्नु हो?
म तपाईँको गएको कार्तिक 22 गते हामी यहाँ महादेव फाँट, धादिङको महादेव फाँट भन्ने ठाउँ हामी गएका थियौँ होइन। त्यहाँ चाहिँ उहाँले गरेको कथावाचिका, उहाँले गरेको कथावाचकदेखि लिएर सबै कुरा राम्रो छ। आजसम्म नबुझेका मान्छे गाउँका चेलीबेटी धेरै धेरै, किनभने उहाँ एउटा आफू।